कालिका मन्दिर भगवती मन्दिरबाट हामी अब निस्किसक्यौँ मित्रहरू। अब यहाँबाट हामी चाहिँ फर्किँदैछौँ। यहाँबाट अब तल ओह्रालो झर्नुपर्छ फर्किनलाई। यो बाटो गएपछि हामी अब यसपछि चाहिँ हामी ठ्याक्क यहाँबाट महादेव बुद्धेश्वर महादेवको दर्शन गर्दै हामी घर फर्किन्छौँ। यहाँको बाटो तपाईँहरू देख्न सक्नुहुन्छ ल। यहाँ चाहिँ हलेसी महादेव दर्शन गरिसकेपछि यो दिक्तेलको कालिका भगवतीको दर्शन नगरी पुण्य गरेको फल मिल्दैन भन्ने कुरा पाइन्छ। त्यसकारणले हलेसी महादेवको दर्शन गर्न आउनुभएका दर्शनार्थीहरूले पनि हाम्रो दिक्तेलमा रहेको कालिका भगवती मन्दिर साथै बुद्धेश्वर महादेवको दर्शन गरेर जानुहोला, पुण्य कमाउनुहोला भन्ने म सन्देश दिन चाहन्छु। ल यहाँबाट हेर्नुहोस्, हाम्रो अघि अलिअलि छोप्दै थियो दिक्तेल बजारलाई, अहिले पुरै छोपिसकेको छ हाम्रो दिक्तेल बजार। अब केही त्यस्तो दिक्तेलको नाम निशाना केही देखिएको छैन, सबै बादलले छोपेको छ। ल हेर्नुहोस्, अब केही क्षणमा खोल्न सक्छ, त्यसपछि हेर्दै जाउँला मित्रहरू। यहाँ घोडताप्रे हेर्नुहोस् कस्तो पाउँछ यी घोडताप्रे झार। बादलको गुम्टोले दिक्तेल बजार छोपिँदा। यहाँ म पहिला आउँदा यो त्रिशूल थिएन, त्रिशूल पनि राखिएको रहेछ अहिले ठुलो। यहाँ धारा जडान भएछ, धारामा पानी आउँछ आउँदैन एकचोटि ट्राई गरौँ ल। पानी चाहिँ आउँदैन रहेछ साथीहरू, कि यहाँ बन्द गरेको छ कि हुनसक्छ, छैन। पानी जे होस् जोड्ने प्रयास रहेछ, खुसी लाग्यो। यहाँ चाहिँ तपाईँको होमहरू गर्ने ठाउँ हो यो, यहाँ होमहरू गरिन्छ। ल यो म पहिला 15 महिना अगाडि आउँदा यो त्रिशूल थिएन, अहिले त्रिशूल राखेको रहेछ। यो चाहिँ रहेको छ हाम्रो बुद्धेश्वर महादेवको प्रवेशद्वार। यहाँ चाहिँ तपाईँको एउटा गुफा छ। अब हामी तपाईँहरूलाई गुफाभित्र पनि पसेर दर्शन गराउनेछौँ। हेर्नुहोस् ल, अब हामी गुफामा प्रवेश गर्दैछौँ। ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय। यहाँ ताकेल ताकेलमा भर्याङ जोडिएको रहेछ, के अरे भर्याङ रे बत्ती जोडिएको रहेछ। जिब्रो खुस्कियो है साथी हो। ल हेर्नुहोस्, पानी पुरै यो बर्खा भएर पानी पानी छ, यहीँ पानी पानी छ। यहीँ भगवान्का मूर्तिहरू राखिएका छन्। ल हेर्नुहोस् हाम्रो बुद्धेश्वर महादेव, जय बुद्धेश्वर महादेव। ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय। छिर्दैन के हो झोला, झोलै बोकेर आयो, छिर्दैन कि के हो, छिर। ल हाम्रो